पेट्रोलको लागत 1 लिटरमा 209 रुपियाँ, डिजलको लागत 202 रुपियाँ पुग्यो। एसपीपीमा अनुबन्धनका लागि नेपाली सेनाले पठाएको पत्र सार्वजनिक। ओली सरकारकै पालामा एसपीपीमा सहभागी हुन सेनाले पठाएको थियो पत्र। चौतर्फी विरोधपछि एसपीपीबाट औपचारिक रूपमा पछाडि हट्यो सरकार। काठमाडौँबाट चुनाव लड्ने रवि लामिछानेको तयारी। कर्मचारीमाथि बालेनको कडाई। सीसी क्यामेरादेखि हाजिरी जाँचसम्म अब सीसी क्यामेरा र हाजिर अनुसार मात्र तलब दिइने। एसपीपी बारे छलफल गर्न संसदीय समितिले बोलायो प्रधान सेनापतिलाई। एमालेको बहिष्कारका बीच संसदबाट विनियोजन विधेयक पारित। एमाले बहिष्कार गर्दा पनि भीम रावल भने संसदमै। प्रचण्डको दावी, ओली सरकारकै पालामा एसपीपी सम्झौता भएको थियो। लागु औषधमा अन्तर्राष्ट्रिय गिरोह सक्रिय। करिब 1 अर्ब बराबरको 7 सुटकेस हिरोइन अफ्रिकाबाट काठमाडौँ ल्याइयो। 7 जना अफ्रिकन महिला पक्राउ। अर्थमन्त्री जनार्दन शर्माको भनाई, करको दर रेटमा राष्ट्रघात भएको छैन, प्रमाणित भए जिम्मेवारी लिन्छु। काठमाडौँमा चल्न थाले ब्रुमर र पूर्वाधार एम्बुलेन्स। इनर्जी बिन ल्याउन अध्ययन हुँदै बन्दैन भन्दै थन्किएको ब्रुमरलाई महावीर पुनको आविष्कार केन्द्रले बनायो सामान्य खर्चमा। घनश्याम भूषाललाई इङ्कित गर्दै केपी शर्मा ओलीले भने, नेतृत्वको बदनाम गर्न लाग्नेहरूको समय क्रममा हिसाब हुन्छ। गैर आवासीय नेपालीको नागरिकता समस्या छिट्टै सम्बोधन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। पाल्पाको रानी महलमा ऱ्याफ्टिङ गर्ने क्रममा डुङ्गा दुर्घटना हुँदा 6 जना भारतीय बेपत्ता। दुबईबाट नेपाल आएका युवकमा मंकीपक्स भाइरस संक्रमणको आशंका। करिश्मा मानन्धरले अनसनरत निहारिकालाई भनिन्, बच्चा लिएर मेरो घर आऊ, म छोरी बनाएर पाल्छु। यो साता पहिलो पटक बढ्यो सेयर बजार, 12.57 अङ्कको वृद्धि। फ्रान्सेली राष्ट्रपति, जर्मन चान्सलर र इटालीका प्रधानमन्त्री रेल चढेर पुगे युक्रेन। अमेरिकामा 3 दशकमै सबैभन्दा बढी ब्याजदर, विश्वभर बढ्दै महँगी। पाकिस्तानमा 1 लिटर पेट्रोलको मूल्य 233 रुपियाँ पुग्यो। कुवेतबाट फर्किएपछि कप्तान नवयुगले भने, प्रशिक्षकको व्यवहार चित्तबुझ्दो थिएन। र इङ्ग्लिस प्रिमियर लिगका खेलहरू अगस्त 5 देखि सुरु हुने। सुप्रभात। आज मिति 2079 साल असार 3 गते शुक्रबार। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। तपाईले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हरेक दिनको सत्य र तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आजको समाचार सुरुवात गरौँ पेट्रोल र डिजलको खरिद लागत 200 रुपियाँ नागेको प्रसङ्गबाट। नेपाल आयल निगमलाई डिजल र पेट्रोलमा उच्च वृद्धिसहितको इन्धनको नयाँ मूल्य सूची प्राप्त भएको छ। भारतीय आयल निगम आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलको लागत लिटरमै 209 रुपियाँ 28 पैसा पुगेको छ भने डिजलको लागत 202 रुपियाँ 16 पैसा पुगेको छ। बढेर आएको मूल्य अनुसार निगमले बजार मूल्य समायोजन गर्न भने बाँकी छ। नेपाली सेनाले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी हुनका लागि पठाएको पत्र सार्वजनिक भएको छ। नेपाली सेनाले बुधबार मात्र विज्ञप्ति जारी गरी एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नेपाली सेनाले अमेरिकी सेनासँग वा सरकारसँग नगरेको र त्यस्तो सम्झौता गर्नेतर्फ कुनै प्रक्रिया समेत नभएको बताएको थियो। तर बिहिबार तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले तत्कालीन अमेरिकी दूतावासलाई पठाएको पत्र सार्वजनिक भएको हो। सन् 2015 को अक्टोबर 27, 2072 को कार्तिक 10 मा नेपाली सेनाका तत्कालीन प्रधान सेनापति छेत्रीले नेपाल स्थित अमेरिकी राजदूतलाई सम्बोधन गर्दै गरेको पत्राचारमा नेपाली सेनालाई सहयोग गर्ने विषयहरू उल्लेख गरिएको छ। उनले एसपीपीमा सहभागिताका लागि आग्रह गरेको पत्राचारमा उल्लेख छ। कान्तिपुरलाई उच्च सुरक्षा स्रोतबाट प्राप्त पत्रमा दुई मुलुकमा सुरक्षा निकाय बीच सहकार्य गर्ने बारे उल्लेख छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको करिब 15 दिनपछि नेपाली सेनाले पत्र पठाएको थियो। ओली 2072 असोज 25 गते पहिलो कार्यकालमा प्रधानमन्त्री नियुक्त भएका थिए। त्यसबेला रक्षा मन्त्रालय पनि उनले नै सम्हालेका थिए। बुधबार अमेरिकी दूतावासले पत्रकारहरूसँगको कुराकानीमा नेपालले सन् 2015 र सन् 2017मा एसपीपीमा सहभागी हुन पत्राचार गरेको र सन् 2019मा अमेरिकाले स्वीकार गरेको प्रष्टीकरण दिएको थियो। तर बुधबार नै नेपाली सेनाले एक विज्ञप्ति जारी गरी एसपीपीमा सहभागी हुन पत्राचार नगरेको जिकिर गरेको थियो। अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताबाट सरकार औपचारिक रूपमा पछि हटेको छ। एसपीपी सम्झौताको ड्राफ्ट सार्वजनिक भएपछि एकातर्फ अमेरिकाको दबाव र अर्कोतिर विवादमा परेको सरकारले बिहिबार प्रतिनिधि सभामा औपचारिक रूपमै एसपीपी सम्झौतामा कुनै संलग्नता, चासो र इच्छा नभएको प्रश्न पारेको छ।
गृहमन्त्री खाँडले कुनै पनि विदेशी सेनाले टुडीखेलमा आएर परेड खेल्छ भनेर नसोच्न समेत आग्रह गरेका छन्। एसपीपीमा नेपाल संलग्न छैन, संलग्न हुने सोच पनि छैन। यो कुरामा सरकारको तर्फबाट म प्रतिबद्धता जनाउन चाहन्छु, मन्त्री खाँडले भनेका छन्। एसपीपी बारे धेरैले प्रश्न उठाएपछि मन्त्री खाँडले सरकारले सैन्य गठबन्धन प्रकृतिको यस्तो कुनै सम्झौता नगर्ने प्रश्न भइसकेपछि त्यसबारे छलफल गर्नु समेत बेकार हुने दावी गरेका छन्। चर्चित पत्रकार रवि लामिछानेले काठमाडौँबाट चुनाव लड्ने भएका छन्। आगामी 7 गते राष्ट्रिय सभागृहमा कार्यक्रम गरेर यसबारे औपचारिक जानकारी दिने लामिछानेले बताएका छन्। उनले भनेका छन्, काठमाडौँको कुनै एउटा क्षेत्रबाट चुनाव लड्छु, दल बनाएर लड्ने कि स्वतन्त्र उम्मेद्वारका रूपमा भन्ने चाहिँ त्यही बेला भन्नेछु। उनले सञ्चारकर्म छाडेर पूर्णकालीन राजनीतिमा आउन लागेको समेत बताएका छन्। लामिछानेले सञ्चार क्षेत्रको आफ्नो यात्रालाई विश्राम दिएको बताए। एउटा सञ्चारकर्मीका रूपमा मैले सकेको गरे, के गरे, कति गरे, तपाई दर्शकहरूसँग त्यसको हिसाब छ, उनले भनेका छन्। अब म आफ्नो आवाजलाई टेलिभिजनको पर्दाबाट संसदसम्म पुर्याउन चाहन्छु। आफू रहरले सञ्चारकर्मी भएको तर परिस्थितिले राजनीतिज्ञ बनाउन लागेको उनको भनाइ छ। म आजबाट पूर्णकालीन राजनीतिमा आएको छु। अबको मेरो यात्रा राजनीतिको यात्रा भयो। आफूले सञ्चालन गरेको कार्यक्रम नयाँ पुस्तालाई हस्तान्तरण गर्ने र आफू राजनीतिको नयाँ पुस्ता बन्न चाहेको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह कर्मचारीबाट हुन सक्ने अनियमितता र सेवा प्रवाह ढिलाइप्रति कडा रूपमा प्रस्तुत हुन थालेका छन्। काम छलेको, समयमै कार्यालय आए नआएको लगायतका कुरामा मेयर बालेनले विशेष ध्यान दिन थालेको महानगरमा कार्यरत कर्मचारीले बताएका छन्। महानगरका एक कर्मचारीका अनुसार बालेनले कर्मचारीमाथि छड्के जाँच समेत सुरु गरेका छन्। वडा कार्यालयदेखि विभागसम्म गरेको छड्केमा हालसम्म 4 कर्मचारी परिसकेको महानगरका एक कर्मचारीले जानकारी दिएका छन्। ती 4 कर्मचारीलाई स्पष्टीकरण सोधिएको छ। वडा वडाका कर्मचारीलाई कुनै पनि बेला चेकिङ आउन सक्ने भन्दै अलर्ट रहेर काम गर्न निर्देशन दिइएको छ। काठमाडौँ महानगरपालिकाले अब हाजिरी अनुसार मात्रै तलब वितरण गर्ने भएको छ। बिहिबार महानगरको प्रशासन विभाग प्रमुख महेश काफ्लेले एक सूचना जारी गर्दै काठमाडौँ महानगरपालिका अन्तर्गतका कर्मचारीले हाजिर अनुसारको मात्रै तलब पाउने जानकारी गराइसकेका छन्। मातहतका सबै विभाग र वडालाई महानगरपालिकाले पठाएको सूचनामा भनिएको छ, चैत मसान्तमा महानगरपालिकाको वेबसाइटमा गरिएको परिपत्र अनुसार सम्पूर्ण कर्मचारीको हाजिरी वेबसाइटमा नदेखिएकाले के कति कारणले हाजिर नभएको र आफ्नो वडा अथवा विभागमा कार्यरत कर्मचारीको विवरण प्रशासन विभागको मेलमा नपठाएमा असार महिनाको तलब नपठाइने भएको छ। काठमाडौँ महानगरपालिकाले सीसी क्यामेरा राख्न सुरु गरेको छ। महानगरका निर्देशक नवराज थापाका अनुसार महानगरको सबै विभाग र नगद कारोबार हुने कार्यालय र स्थानमा सीसी क्यामेरा राख्न थालिएको छ। बालेनले यसअघि नै महानगरमा रहेका कर्मचारीले सवारी मर्मत गर्दा राजस्व चुहावट गर्ने भन्दै राष्ट्रिय आविष्कार केन्द्र मार्फत सवारी मर्मत गर्न जिम्मा दिने तयारी गरेका छन्। सरकारले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गरेको भन्ने विषय सार्वजनिक भएपछि प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधान सेनापति प्रभुराम शर्मालाई बोलाएको छ। संसदीय समितिले आज बिहान 9 बजेका लागि बस्ने तय भएको बैठकमा प्रधान सेनापतिलाई एसपीपी बारे छलफल गर्नका लागि बोलाएको हो। संसदले विनियोजन विधेयक 2079 पारित गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकले विनियोजन विधेयक 2079 पारित गरेको हो। बजेटमाथि उठेका सवालको जवाब दिन खोज्दा अर्थमन्त्रीको जवाब अनावश्यक रहेको र बजेट निर्माणमा अनाधिकृत व्यक्तिको हस्तक्षेपबारे छानबिन नभएको भन्दै एमाले संसद बहिष्कार गरेको थियो। अर्थमन्त्रीले जवाब दिने क्रममा एमाले सांसदहरूले उभिएर विरोध जनाए। एमाले सांसदहरूको अवरोधको व्यवस्था गर्दै अर्थमन्त्री शर्माले जवाब दिएका थिए। अर्थमन्त्रीको जवाब सकिनासाथ एमाले प्रमुख सचेतक विशाल भट्टराईले प्रमुख प्रतिपक्षको विरोधलाई व्यवस्था गरिएको भन्दै संसद बहिष्कारको घोषणा गरेका थिए। यसअघि केही सांसदहरूले प्रस्तुत गरेका विनियोजन विधेयकमाथिको बजेट कटौतीका प्रस्तावलाई बैठकबाट बहुमतले अस्वीकृत गरेको थियो। अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको विनियोजन विधेयक 2079लाई बैठकबाट बहुमतले पारित गरेको सभामुख अग्नि प्रसाद सापकोटाले जानकारी दिए। प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्रीको जवाब सुन्न इन्कार गर्दै गर्दा एमालेकै सांसद भीम रावल भने संसदको प्रक्रियामा सहभागी भएका छन्। रावलले प्रधानमन्त्रीका तर्फबाट संसदमा जवाफ दिएका गृहमन्त्री बालकृष्ण खाँडलाई स्टेट पार्टनरसिप प्रोग्रामबारे प्रश्न समेत गरेका थिए। सन् 2015मा नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले प्रधान सेनापतिलाई अमेरिकी राज्य साझेदार कार्यक्रमलाई पत्र लेख्न अराएको जानकारी छ कि छैन रावलको प्रश्न थियो। उक्त सहमतिको प्रस्तावबारे अन्य सांसदले समेत प्रश्न उठाएको बारे गृहमन्त्री बालकृष्ण खाँडले जवाफ दिएका थिए।
यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी कार्यान्वयनको सम्झौता ओली सरकारकै पालामा भएको दावी गरेका छन्। रितबहादुर खड्का स्मृति दिवसका अवसरमा बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा भएको कार्यक्रममा राष्ट्रवादको पाखण्डी प्रचार गर्न प्रयत्न भइरहेको बताए। यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले ओली सरकारको पालामा अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी स्वीकार गरेको प्रमाणित गर्न चुनौती दिएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकको सुरुमै समय लिएर बोल्दै ओली सरकारका उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका पोखरेलले गठबन्धनको नेताहरूले झुटो बोलेको बताएका छन्। काठमाडौँलाई ट्रान्जिट बनाएर भारत लान खोजिएको 51 किलो हिरोइन प्रहरीले एक साता लामो अपरेसन चलाएर बरामद गर्न सफल भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र ठमेल क्षेत्रबाट 51 किलो हिरोइन बरामद गरिएको लागु औषध नियन्त्रण ब्युरोका एसपी जीवन श्रेष्ठले बताएका छन्। बरामद मध्ये 49 किलो सेतो हिरोइन र 2 किलो खैरो हिरोइन रहेको विधि विज्ञान प्रयोगशालामा गरिएको परीक्षणबाट पुष्टि भएको छ। दक्षिण अफ्रिकाबाट आएका 7 जना महिलाले सो हिरोइन ल्याएका हुन्। हिरोइन बोक्नेहरू 6 जना दक्षिण अफ्रिकाबाट दुबई हुँदै काठमाडौँ आएका हुन्। एकजना 37 वर्षीय दक्षिण अफ्रिकन महिला मोरोएसपी सुजान काफु चाहिँ जेट 31मा कतारको दोहाबाट काठमाडौँ आएकी हुन्। 7वटा सुटकेसमा विशेष तरिकाले छिपाएर ल्याएको हिरोइन सहित ब्युरोले 7 जना दक्षिण अफ्रिकन महिलालाई नियन्त्रणमा लिएको छ। ब्युरोले केहीलाई ठमेलबाट त केहीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लन साथ पक्राउ गरेको थियो। तर एकजना चाहिँ रिसोर्टमा फेला परेकी थिइन्। उनलाई सिन्धुपाल्चोक स्थित सुकुटे बीच रिसोर्टमा नेपाली साथीसँग घुम्न गएका बेला ब्युरोले पिछा गरेर काठमाडौँको ठमेलबाट पक्राउ गरेको हो। अर्थमन्त्री जनार्दन शर्माले करको दरहरू कायम गर्दा कुनै राष्ट्रघात नगरिएको दावी गरेका छन्। बिहिबार संसदमा बजेटमाथि उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री शर्माले भने, राजस्व सम्बन्धी समितिले बनाएका करका दर रेटहरूप्रति म पूर्ण जिम्मेवार छु, जवाबदेही छु। त्यसमा कुनै राष्ट्रघात गद्दारी भएको छैन। त्यसमा कुनै राष्ट्रघात गद्दारी भएको छ भने म त्यसको पूर्ण जिम्मेवारी लिन्छु। त्यहाँ कुनै राष्ट्रघात भएको छैन। डलरको सञ्चित, आयात र उत्पादनलाई समेत ध्यानमा राखेर दरहरू परिवर्तन गरिएको उनले दावी गरेका छन्। अर्थमन्त्री शर्माले बजेटको अघिल्लो दिन आफू 11:30 बजेदेखि 11:45 बजेको बीचमा पुल्चोक गएर आराम गरेको र बिहान 6 बजे मन्त्रालय आएको स्पष्टीकरण दिएका छन्। बजेट आउने अघिल्लो रात अनाधिकृत व्यक्ति छिरेर करको दरमा हेरफेर गरेको आरोपबारे संसदमा स्पष्ट पार्दै अर्थमन्त्री शर्माले मन्त्रालयमा को आउँछ जान्छ आफूलाई थाहा नहुने समेत बताए। सचिव डीजी सहित मिलेर बनाएको बजेटको जिम्मेवारी म लिन्छु। उनले भने, मन्त्रालयमा कुन मान्छे भित्र आए मलाई थाहा हुँदैन। केही दिनदेखि काठमाडौँ महानगरभित्रका सडकमा खाल्डा भएको खबर पाउन साथ रातो रङको टिप्पर स्थानीय क्षेत्रमा माटो मिसिएको गिटी बोकेर पुग्छ, खाल्टो पुर्छ र फर्किन्छ। यसको नाम हो पूर्वाधार एम्बुलेन्स। फोहोर बोक्ने गाडीलाई रङ लगाएर टिलिक्क बनाएपछि यसले गर्ने काम पनि बदलिएको छ। महानगरका इन्जिनियर कामदार सहित यही गाडीमा चढेर टोल टोलमा पुगिरहेका छन्। काठमाडौँ महानगरका कतिपय जीर्ण सडकका खाल्टा पुरिएपछि सवारी चालकहरूको शास्ति कम भएको छ। कार्यपालिकाको बैठकले नै सहरी व्यवस्थापनको काम गर्न पूर्वाधार एम्बुलेन्स चलाउने निर्णय गरेको थियो। महानगरले सडकको खाल्डा पुर्नु मात्रै होइन, अन्य अल्पत्र अवस्थामा भौतिक पूर्वाधारहरूको मर्मत पनि गर्न थालेको छ। त्यस्तै महानगरमा 9वटै ब्रुमरहरू चल्न थालेका छन्। बुधबारबाट 5वटा ब्रुमर चलेका थिए भने बिहिबारबाट 4वटा ब्रुमर चल्न थालेका छन्। सानातिना मर्मत लगायतका कामहरू पनि नभएर थन्किएर बसेका ब्रुमरहरूको मर्मत भएर काम सुरु हुन थालेको छ। बिग्रिएका ब्रुमर पनि राष्ट्रिय आविष्कार केन्द्रका प्राविधिकहरूले सामान्य मर्मत गर्दा नै चल्ने अवस्थामा पुगेका हुन्। वर्षायाम भएकाले केही असहजता पक्कै हुनेछ, तर आवश्यक ठाउँमा सकेसम्म चाँडो पुगेर काठमाडौँलाई धुलो रहित बनाउने अभियानमा ब्रुमरहरू सहयोगी सिद्ध हुनेछन् भन्ने विश्वास छ, बालेनले भनेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले थन्किएर बसेको फोहोरबाट ग्यास र बिजुली निकाल्ने सानो प्लान्ट पनि बिउताउने तयारी गरेको छ। जैविक फोहोरबाट ग्यास र बिजुली उत्पादन गर्ने भन्दै 5 वर्षअघि किनेर ल्याएका डेमोन्स्ट्रेसन प्लान्ट टेकुमा अल्पत्र छ। इनर्जी बिन भनिने प्लान्टको अवस्था र मर्मतको सम्भावनाबारे अध्ययन गर्न महानगरले महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिएको छ। मेयर बालेनको सचिवालय अनुसार महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई अध्ययन गर्न चिठी पठाएको छ। राष्ट्रिय आविष्कार केन्द्रले चल्न सक्ने भए बनाउन कति खर्च लाग्छ, आविष्कार केन्द्रले बनाउन सक्छ कि सक्दैन भनेर प्रतिवेदन दिन्छ, सचिवालय स्रोतले भनेको छ। त्यसपछि के गर्ने भन्ने अन्तिम निर्णयमा पुग्छौं। मुलुकले चर्को लोडसेडिङ सामना गरिरहेका बेला फोहोरबाट बिजुली निकाल्ने भन्दै 3 करोड खर्च गरेर बनाइएको प्लान्ट व्यावसायिक रूपमा सञ्चालनमा नआउँदै बिग्रिएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको पद र अहोदामा बसेर नेतृत्वको बदनाम गर्न खोज्नेहरूको समयक्रममा हिसाब किताब हुने बताएका छन्। एमालेबाट निर्वाचित जनप्रतिनिधिको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले केही व्यक्तिहरू पार्टीले दिएको हैसियत प्रयोग गरेर नेतृत्वको बदनाम गर्न र नेतृत्वलाई कसरी विस्थापित गर्न सकिन्छ भनेर लागिरहेको बताएका छन्। घनश्याम भूषालप्रति इङ्कित गर्दै उनले भनेका छन्, अहिले पनि देखिरहनु भएको छ कतिपय व्यक्तिहरू पार्टीमा बसेका छन्, पार्टीले दिएका पद, अहोदा र हैसियत प्रयोग गरिरहेका छन्। उनले भने, अनि पार्टीको कसरी अपमान हुन्छ, पार्टीको कसरी विरोध हुन्छ, कसरी बेइज्जत गर्न सकिन्छ, हो त्यही त्यही काम गरिरहेका छन्। ओलीले नेतृत्वलाई कसरी अलोकप्रिय बनाउन सकिन्छ भनेर केही नेताहरू लागिरहेको पनि टिप्पणी गरेका छन्। पार्टी नेतृत्वलाई कसरी बदनाम गर्न सकिन्छ, विस्थापित गर्न सकिन्छ, धाँधलीकरण गर्न सकिन्छ, कसरी त्यसलाई अलोकप्रिय बनाउन सकिन्छ, ती काम पार्टीभित्रै बसेर गरिरहेका छन्। ओलीले अन्तमा भने, यसको समयक्रममा हिसाब किताब गर्नेछ, यसमा धेरै चिन्ता नगर्नुहोस्। उनले एमाले कार्यकर्तालाई निष्ठाच्युत हुन शरम लाग्नुपर्ने टिप्पणी पनि गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले गैरआवासीय नेपालीहरूको नागरिकताको समस्यालाई यथाशीघ्र सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार गैरआवासीय नेपाली संघले काठमाडौँमा आयोजना गरेको नागरिकता, लगानी तथा वैदेशिक रोजगारी सम्बन्धी सेमिनारलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गैरआवासीय नेपालीहरूको नागरिकताको समस्यालाई यथाशीघ्र सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँमा हैजाका बिरामी फेला पर्न थालेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचारमा आएका दुईजना बिरामीमा हैजाको संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी नवराज गौतमले काठमाडौँ मोडेल अस्पतालबाट दुई शङ्कास्पद केस आएको जानकारी दिएका छन्। बिरामीको PCR lab परीक्षण हुँदैछ। बागबजार क्षेत्रमा खानेकुरा चटपटे खाएको उहाँहरूले बताउनु भएको छ। गौतमले भनेका छन्, एन्टिजेन परीक्षणमा भिब्रियो कोलरी नाम गरिएको ब्याक्टेरिया भेटिएको छ। गौतमका अनुसार हैजा पुष्टि भएको र लक्षण देखिएका दुवैजनालाई झाडा पखाला भएको छ। बिरामीलाई आकस्मिक कक्षमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। कालीगण्डकी नदी अन्तर्गत पाल्पाको पर्यटकीय स्थल रानीमहल क्षेत्रमा ऱ्याफ्टिङ गर्ने क्रममा डुङ्गा पल्टिँदा त्यसमा सवार 6 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा रानीमहल घुम्न आएका पर्यटक रहेको पाल्पाका प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तले जानकारी दिएका छन्। ऱ्याफ्टिङ गर्नेहरू भारतीय पर्यटक रहेको समेत उनले जानकारी दिएका छन्। रानीमहल क्षेत्रमा रानीमहल तेजकुमारी बीच क्याम्पबाट डुङ्गा सञ्चालन भएको थियो। प्रमुख जिल्ला अधिकारी पन्तका अनुसार उक्त डुङ्गामा 7 जना रहेकोमा डुङ्गा चालकले एकजनालाई उद्धार गरे पनि बाँकी 6 जना कालीगण्डकी नदीमा बेपत्ता भएका हुन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आँबुखैरेनी गाउँपालिका वडा नम्बर 4 रुवा खोलाको पुलबाट टिप्पर खस्दा चालकको मृत्यु भएको छ। मुगलिनबाट आँबुखैरेनी जाँदै गरेको ग 1 क 4469 नम्बरको मिनी टिप्पर दुर्घटनामा सोही टिप्परका चालक म्याग्दे 6 मनपाङ निवासी 47 वर्षीय रामबहादुर दमैको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज खड्काले जानकारी दिएका छन्। नेपालमा पनि एक युवकलाई मंकीपक्स भाइरसको संक्रमण भएको आशंका गरिएको छ। मंकीपक्स भाइरस संक्रमणको आशंकामा एक युवकलाई टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा निगरानीमा राखिएको छ। दुबईबाट आएका ती युवकमा मंकीपक्स भाइरसको संक्रमणसँग मिल्दो लक्षण देखिएपछि निगरानीमा राखिएको टेकु अस्पतालले जनाएको छ। हिजो दुबईबाट आएका 27 वर्षीय ती युवामा लगातार 104 डिग्रीसम्म ज्वरो आएको थियो भने शरीर र हातमा राता फोका देखिएको थियो। अहिले उनको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जानकारी दिएको छ। ती युवाको शरीर र हातमा आएको फोका मंकीपक्स हो वा होइन भनेर थाहा पाउनका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना पठाइएको सरुवा रोग विशेषज्ञ शेरबहादुर पुनले जानकारी दिएका छन्। अभिनेत्री करिश्मा मानन्धरले आमरण अनसनमा रहेकी निहारिका राजपुतलाई बच्चा लिएर आफ्नो घर आउन आग्रह गरेकी छन्। उनले बिहिबार सामाजिक सञ्जालमा निहारिकालाई छोरीको रूपमा आफूले पाल्न चाहेको बताएकी छन्। उनले भनेकी छन्, मेरो एउटा छोरी छ, तिमी भयो भने दुईवटा हुन्छौ, बच्चा लिएर घर आऊ, म छु। उनले अन्त्यमा सावित्री सुवेदीलाई पनि धन्यवाद दिएकी छन्। 21 महिनाको आफ्नो दुधे बालकलाई लिएर निहारिका पछिल्लो 7 दिनदेखि अनसनरत छिन्। 5 देखि 21 वर्षसम्मका बालबालिकालाई लगाउने फाइजर खोप 19 जुन अर्थात् आगामी आइतबार नेपाल आइपुग्ने भएको छ। स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखाका प्रमुख सुरेन्द्र चौरासियाका अनुसार पछिल्लो चरणमा 22 लाख डोज फाइजर खोप आउने कार्यतालिका छ। खोप घोल्न आवश्यक पर्ने घोलक भने 2,20,800 भायल आइपुगिसकेको चौरासियाले जानकारी दिएका छन्।
नेपाल विद्युत प्राधिकरणले यस वर्षको हिउँदको विद्युत माग धान्न भारतबाट आयात गरेको भन्दा भारतमा अहिले बेचिरहेको विद्युतको दर महँगो रहेको पाइएको छ। प्राधिकरणले हिउँदमा आयात गरेको विद्युतको प्रति युनिट औसत दर प्रति युनिट 9 रुपियाँ 7 पैसा छ। प्राधिकरणले अहिलेसम्म भारत निर्यात गरेको विद्युतको प्रति युनिट औसत दर 11 रुपियाँ 38 पैसा रहेको छ, जुन आयातको तुलनामा प्रति युनिट 1 रुपियाँ 68 पैसा बढी हो। भारतबाट महँगोमा विद्युत आयात गरेको र अहिले सस्तो दरमा बिक्री गरेको भन्ने सांसदहरूको प्रश्नको बुधबार संसदमा जवाब दिँदै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले आयातको दरभन्दा अहिलेको निर्यातको दर महँगो रहेको बताएकी छन्। विश्वको सबैभन्दा पुरानो इन्टरनेट ब्राउजरको रूपमा रहेको इन्टरनेट एक्सप्लोरर सधैँका लागि बन्द भएको छ। प्रसिद्ध प्रविधि कम्पनी माइक्रोसफ्टले 27 वर्ष पुरानो इन्टरनेट एक्सप्लोररलाई बन्द गर्ने घोषणा सन् 2021 को मे 19 मै गरेको थियो, जुन बुधबारदेखि कार्यान्वयन भएको छ। सन् 1995 अगस्त 16 मा विन्डोज 95 सँगै माइक्रोसफ्टले इन्टरनेट एक्सप्लोरर सुरु गरेको थियो। उक्त वेब ब्राउजरलाई माइक्रोसफ्टले सबै विन्डोज प्रयोगकर्ताका लागि निशुल्क उपलब्ध गराएको थियो। यो ब्राउजर अब सधैँका लागि निष्क्रिय भएको छ। माइक्रोसफ्टले यसअघि नै आफ्नो नयाँ वेब ब्राउजर माइक्रोसफ्ट एड्ज ल्याइसकेको छ, जसले इन्टरनेट ब्राउजरको बजारमा राम्रै लोकप्रियता कमाइरहेको छ। बिहिबार सेयर बजार 12.57 अङ्कले बढेको छ। यो साता पहिलो पटक बढेको बजारमा निर्जीवन बिमा र लगानी उपसमूहको मूल्य घट्दा अन्य व्यापार र वित्त उपसमूहका लगानीकर्ताले कमाए। बिहिबार बजार 1978.94 बिन्दुमा पुगेर रोकिएको छ। बिहिबार कुल 221 कम्पनीको 25,585वटा कारोबारबाट 35,94,594 किता सेयर किनबेच भएको छ। यसबाट कुल 1 अर्ब 18 करोड 71 लाख 75,511 रुपियाँ कारोबार भएको छ। डिजिटल मुद्राको रूपमा रहेको क्रिप्टो करेन्सीको बजारमा एकपटक पुनः भुइँचालो आएको छ। सोमबार बिटकोइनको मूल्यमा गिरावट आएर 25,600 डलरमा झरेको छ। यो पछिल्लो 18 महिनाकै सबैभन्दा कम मूल्य हो। संसारको सबैभन्दा ठुलो क्रिप्टो करेन्सी विभिन्न कारणले गर्दा लगातार कमजोर बनिरहेको छ। गत वर्ष नोभेम्बरमा क्रिप्टो करेन्सीको मूल्य सबैभन्दा उच्च अर्थात् 68,000 डलरभन्दा माथि पुगेको थियो। त्यसयता क्रिप्टो करेन्सीको मूल्य 80% घटेको छ। विश्लेषकहरूका अनुसार बिटकोइनको मूल्य यही दरमा घटेमा यो वर्षको अन्त्यसम्ममा 14,000 डलरमा झर्न सक्नेछ। आगामी 6 देखि 70 दिनभित्रमा बिटकोइनको मूल्य 21,000 देखि 14,000 डलरसम्म झर्ने सम्भावना रहेको छ। विश्लेषकहरूका अनुसार आगामी 670 दिनभित्रमा बिटकोइनको मूल्य 21,000 देखि 14,000 डलरसम्ममा झर्ने सम्भावना छ। विश्वको दोस्रो ठूलो क्रिप्टोकरेन्सी इथरको मूल्यमा पनि ठूलो गिरावट आएको छ। इथेरियमको मूल्य 1355 डलरमा झरेको छ। छवटा ठूला वाणिज्य बैंकहरू मर्जरको होडमा देखिएका छन्। हालसम्मकै ठूलो bank global IME bank, Nabil bank, Nepal investment bank, Mega bank, bank of Kathmandu र नेपाल बङ्गलादेश बैंक मर्जरको फ्रन्ट लाइनमा देखिएका छन्। यी ठूला बैंकहरूमध्ये ग्लोबल आइएमईले बैंक अफ काठमाडौँसँग मर्जरको हात अगाडि बढाएको छ भने नबिलले नेपाल बङ्गलादेश बैंकसँग र नेपाल इन्भेस्टमेन्ट बैंकले मेगा बैंकसँग। यी छवटै ठूला वाणिज्य बैंकहरू यतिखेर मर्जरपछि को ठूलो बन्ने भन्ने होडमा देखिन्छन्। यसअघि इन्भेस्टमेन्ट बैंक र हिमालयन बैंक बीच मर्जरको लामी प्रक्रिया चल्यो। मर्जरपछि दुवै बैंकको संयुक्त पुँजी करिब 27 अर्ब पुग्ने र देशकै ठूलो बैंक बन्ने भनियो। तर दुर्भाग्यवश इन्भेस्टमेन्ट बैंक र हिमालयन बैंक बीचको मर्जरको यात्रा बीचमै टुङ्गियो। अब केही अन्तर्राष्ट्रिय समाचार। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन, जर्मन चान्सलर र इटालीका प्रधानमन्त्री मारियो द्राबी द्वन्द्वग्रस्त मुलुक युक्रेन पुगेका छन्। उनीहरू उच्च स्तरीय वार्ताका लागि पोल्यान्डबाट युक्रेनको राजधानी किभ जान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। समाचार एजेन्सी एएफपीले सार्वजनिक गरेको एक भिडियो सामग्रीमा तिनैजना नेताहरू रेलको सँगै बसेको देखिएको छ। रुसले गत फेब्रुअरी 24 मा युक्रेनमा आक्रमण गरेपछि युरोपेली संघका तीन देशका नेताले किभ भ्रमण गरेको यो पहिलो पटक हो। अमेरिकाको केन्द्रीय बैंकले विगत 30 वर्षमा पहिलो पटक उच्च ब्याज दर बढाउने घोषणा गरेको छ। फेडरल रिजर्भ बैंकले आगामी तीनवटा क्वार्टरमा 1.5 देखि 1.75 सम्मले ब्याज दर बढाउने घोषणा गरेको छ। सन् 1994 पछि यति उच्च दरमा ब्याज दर बढाइएको पहिलो पटक हो। गत मार्चमै पनि ब्याज दर बढिसकेकाले अब बढ्ने ब्याज दरले अमेरिकामा महँगी निकै बढ्ने र उत्पादन क्षेत्र खुम्चिने भविष्यवाणी अर्थविदहरूले गरेका छन्। यो वर्षको अन्त्यसम्म ब्याङ्करले फेडरल रिजर्भ ब्याङ्कबाट सापट्टि लिँदा 3.4% सम्म ब्याज तिर्नुपर्ने अवस्था आउने बताइएको छ। यसले सर्वसाधारणले पाउने ऋणको ब्याज पनि बढ्ने निश्चित छ। विश्वभरका केन्द्रीय ब्याङ्करले पछिल्लो समय ब्याजदर बढाउने निर्णय गरिसकेका छन्, जसका कारण विश्वभर नै आर्थिक व्यवस्था प्रभावित हुने देखिएको छ। पाकिस्तानका अर्थमन्त्री मिफ्ताह इस्माइलले बुधबार सरकारले पेट्रोल र अन्य पेट्रोलियम पदार्थमा अनुदान दिन सक्ने स्थितिमा नभएको स्पष्ट पारेका छन्। अनुदान दिन नसकेको स्थितिमा पेट्रोलको मूल्य बढाउनु बाहेक सरकारसँग कुनै विकल्प नभएको उनले बताएका छन्। त्यसैले पाकिस्तानमा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरिएको छ। यसपटक पेट्रोलको मूल्य प्रति लिटर 24.3 पाकिस्तानी रुपियाँ बढाइएको छ। यसका साथै पाकिस्तानमा पेट्रोलको नयाँ मूल्यले रेकर्ड कायम गरेको छ। पेट्रोलको नयाँ मूल्य 233 रुपियाँ 89 पैसा लिटर परेको छ। यो मूल्य हिजोदेखि लागू भएको छ। पेट्रोल बाहेक डिजलको मूल्य 59 रुपियाँ 16 पैसाले बढेको छ। डिजलको नयाँ मूल्य 263 रुपियाँ पुगेको छ। मट्टीतेल प्रति लिटर 211 रुपियाँमा उपलब्ध हुनेछ, जुन पुरानो मूल्यभन्दा 33.12 रुपियाँ बढी हो। यो सँगै लाइट डिजलको मूल्य पनि बढेको छ। नयाँ मूल्य 25 रुपियाँले बढेर 207 रुपियाँ पुगेको छ। तेलको मूल्य वृद्धिको घोषणा गर्नुअघि इस्माइलले वर्तमान अवस्थाका लागि अघिल्लो इमरान खान सरकार र उनको नीतिलाई दोष दिएका छन्। नेपाली फुटबल टिमका कप्तान नवयुग श्रेष्ठले मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीको खेलाडीप्रतिको व्यवहार चित्त बुझ्दो नभएको बताएका छन्। कुवेतमा भएको एसियन कप छनौट खेलेर फर्किएपछि कप्तान नवयुगले खेलाडी र प्रशिक्षक बीचको विवादबारे बोलेका हुन्। उनले भने, खेलाडी आफैले होटल छाडेर गएका होइनन्, प्रशिक्षकले होटल छोडेर जान सक्छौ भनेपछि उनीहरू निस्किएका हुन्। खेलाडीप्रति प्रशिक्षकले गरेको व्यवहार चित्त बुझ्दो थिएन। प्रशिक्षकसँगको विवादपछि 10 खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए। त्यतिबेला नै खेलाडीको पक्षमा बोलेका गोलकिपर किरण चेम्जोङलाई पनि अल मुताइरीले टिममा राखेनन्। उनी नयाँ खेलाडी लिएर कुवेत गएका थिए, जसमा नवयुग श्रेष्ठले कप्तानको जिम्मेवारी पाएका हुन्। नयाँ भएका खेलाडी राम्रो खेले पनि टिममा भइरहेका खेलाडी टिममा नहुँदा फरक महसुस भएको थियो। प्राय खेलाडी नयाँ भएका कारण टिममा सुरुवाती असहजता भए पनि पछि राम्रो समझदारीमा खेलेको उनले बताएका छन्। अहिले प्रशिक्षक अब्दुल्ला अल मुताइरी बिरामी बिदामा रहेको र अब नेपाल आउने नआउने बारे आफूलाई थाहा नभएको कप्तान नवयुगले बताए। भने प्रशिक्षक आउने नआउने एन्फासँग सम्बन्धित विषय हो, हामीलाई केही भन्नुभएको छैन। इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन 2022-23 को खेल तालिका सार्वजनिक भएको छ। प्रिमियर लिगले बिहिबार आगामी सिजनको लागि खेल तालिका सार्वजनिक गरेको छ। प्रिमियर लिगको यो सिजनको पहिलो खेल अगस्त 5 मा आर्सनल र क्रिस्टल प्यालेस बीच हुनेछ। अगस्त 7 तारिकमा च्याम्पियन म्यान्चेस्टर सिटीले वेस्ट ह्यामसँग खेल्नेछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै सत्य र तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।